नयाँ कथा र आकर्षक नाम बोकेर पेपरक्लिप प्रालीले बनाउन लागेको नेपाली चलचित्र जनै हराएको बाहुन'मा अभिनेता विजय बरालको प्रवेश भएको छ। यस चलचित्रमा प्रमुख भूमिकाको लागि बराललाई अनुबन्ध गरिएको निर्देशक हिमाल न्यौपानेले जनाए। हालै मात्र नेपालमा 50 करोड माथिको व्यापार गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीका अभिनेता समेत रहेका बरालले जनै हराएको बाहुन चलचित्रको लागि लेखिएको स्क्रिप्ट मन परेर चलचित्रमा जोडिएको प्रतिक्रिया दिए। चलचित्रको कथा, पटकथा र संवाद भने भानुभक्त ढकालले लेखेका हुन्। यो चलचित्रले गाउँबाट सहर आएका एक सरल व्यक्तिले भोग्नु परेका अनपेक्षित परिस्थिति र त्यसले उनको जीवनमा ल्याएको परिवर्तनलाई केन्द्रमा राख्नेछ। निर्माण कम्पनीका विमल न्यौपानेका अनुसार यो चलचित्रले दर्शकलाई एक अनौठो र रोमाञ्चक यात्रामा लैजानेछ। चलचित्रका निर्मातामा CR Basnet, Kamal Neupane, RK Manandhar, Bimal Neupane, Philip DC र निशान्त श्रेष्ठ रहेका छन्। यस चलचित्रमा नवीन गुरुङ छायाङ्कारका रूपमा रहेका छन् भने क्रिएटिभ निर्देशक सम्राट महर्जन ज्याक हुन्। चलचित्रका लागि अन्य कलाकार र प्राविधिक टोलीको बारेमा केही दिनभित्रै सार्वजनिक गरिने बताइएको छ। यो वर्षको अन्त्यसम्ममा छायाङ्कन सुरु गर्ने लक्ष्य राखिएको यो चलचित्र 2082 सालमा दर्शकमाझ आउने अपेक्षा गरिएको छ।